सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि साथै जति पनि यहाँ मेरो यो गवाही हेरिराख्नुहुने प्रभुका छोराछोरीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। अनि मेरो नाम चाहिँ सोमराज तामाङ हो। अनि म खास यो आजको गवाही भन्नुपर्दाखेरि हिजो बेलुका 4 बजे म चाहिँ बाख्राको लागि घाँस काट्नको निमित्त मैले यो माथि त्यो रुखको टुप्पोमा म चढेको थिएँ। अनि त्यहाँबाट चाहिँ म चढ्ने समयमा चाहिँ म त्यहाँबाट लड्न पुगेँ अथवा झर्न पुगेँ तल। अनि तल झर्दाखेरि मलाई चाहिँ है म यो टिन चाहिँ यहाँ छत चाहिँ यहीँ थियो माथि, म तल यहाँ ड्याङ्गै गरेर खसेँ। अनि खस्दाखेरि म यहाँ पनि खस्न पुगेँ। अनि लमसम यो 20 फिट जति उचाइ छ यो रुख, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यहाँबाट खसेँ, तर पनि तल फेरि म यहाँ खस्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, धेरै यस्तै हेर्नु ढुङ्गाहरू अनि तपाईँको इँटाहरू थियो, यस्तै यो रुखहरू थियो। तर म यहाँ पनि खस्न सक्थेँ होला, तर यो टिनमा मात्र नखसिकन, यो तल नखसिकन। तर प्रभुको प्रेम यहाँनिर मैले देख्यौँ। त्यसैले हाम्रो परमेश्वरलाई धेरै धेरै लाखौँ लाख धन्यवाद दिनुपर्छ है। यसको लागि परमेश्वरले उहाँको वचन जहिले पनि कहिले पनि झुटो बोल्नुहुन्न। परमेश्वर उहाँले भन्नुभएको छ, चोर चोर्न र नाश गर्नको निमित्त आउँछ, तर परमेश्वर हाम्रो येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई जीवन दिनको निमित्त त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आउनुहुन्छ भन्ने कुरा हिजो मलाई परमेश्वरले देखाउनु भयो। प्रभुलाई धन्यवाद, किनभने उहाँ कति शक्तिशाली, कति महान, उहाँ चाहिँ हाम्रो शरण स्थान, हामीलाई सधैँ बचाउनुहुने परमेश्वर, उहाँ कहिले पनि हामीलाई डगमगाउन नदिने परमेश्वर हुनुहुने कुरा हिजो मेरो जीवनमा मैले हिजो थाहा पाएँ। परमेश्वर हामीलाई सधैँ प्रभुले बचाइराख्नु भएको, तर स्टिल हिजो यस्तो 20 फिटको माथिबाट खस्दाखेरि पनि मलाई उहाँले बचाउनु भयो, उहाँले थाम्नुभयो, मलाई केही पनि यस्तो ठुलो चोट लागेन। यहाँ यस्तै घटनाहरूमा कति ठाउँमा चाहिँ मानिसहरूलाई तपाईँको खुट्टा भाँचेको अनि यो हरेक ढाडहरू भाँचेका कुराहरू, अरू नेकहरू भाँचेका कुराहरू हामी थाहा पाउँछौँ। तर प्रभुको कृपाले हिजो मलाई त्यस्तो ठुलो चोट हुन प्रभुले दिनु भएन, किनभने शैतानले चाहेको थिए मलाई नाश गर्नको निमित्त, तर हाम्रो प्रभु येशू मसँग हुनुभएको कारण उहाँले बचाउनु भयो। उहाँको आशिष, उहाँले दिनुभएको आशिष तपाईँहरूको बिचमा एकदम म एक्साइटेड भएर दिँदैछु है। म अहिले एकदम राम्रोसँग म हिँड्न सकेको छु। हिजो बेलुका मेरो आत्मिक बुवा टिचु तजुसँग मैले फोन गरेँ, उहाँले मलाई आज्ञा गरिदिनु भयो, येशूको नाममा सबै दुखाइहरू निस्किन्छ भनेर। हामी दुवै जनाले प्रभु येशूको नाममा हामी एकदम जोरसँग आज्ञा गरेँ, किन हाम्रो प्रभुमा शक्ति छ, येशूको नाममा शक्ति छ भन्ने कुरा हामीले यस्तै जब चोटपटकहरू लाग्दाखेरि, जस्तै बिमारीहरू हुँदाखेरि हामी थाहा पाउँछौँ प्रभु येशूको शक्ति। उहाँ चाहिँ सधैँ एक नाम शक्तिशाली हुनुहुन्छ है। प्रभुलाई धन्यवाद होस्। तपाईँहरू जति पनि भिडियो हेरिराख्नु भएको छ, यो गवाही तपाईँहरू पनि उत्साहित हुनुहोस्, किनभने परमेश्वरले तपाईँ र मलाई जहिले पनि जुनै कन्डिसन, जुनै अवस्थामा पुगे तापनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ है। योभन्दा अघि अलिकति केही महिना अगाडि मेरो बाबु र नानीको बाइक एक्सिडेन्ट भएको कारण त्यहाँ पनि यस्तो ठुलो घटना हुनुपर्ने ठाउँमा प्रभुले बचाउनु भएको छ। त्यहाँ मेरो छोरोको खालि जुन हात मात्र फ्र्याक्चर हुनु पुगेको छ, तर परमेश्वरले त्यहाँ एकदम मान्छे डेड हुने कन्डिसन थियो, तर पनि प्रभुले बचाउनु भएको छ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मैले आज मात्रै मेरो बाबुको त्यो हात पनि खोलेर आएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पट्टी थियो है, पट्टी थियो हिजो मेरो यो बाबु एजरा तामाङ। अहिले चाहिँ उसको थेरापी हुँदैछ। प्रभुलाई धन्यवाद होस्। अहिले बाबुले नै मलाई भिडियो गरिराख्नु भएको छ। हुन्छ, हाम्रो परमेश्वर एकदम दयालु हुनुहुन्छ। त्यसकारण तपाईँहरू जति पनि प्रभुका छोराछोरीहरू हुनुहुन्छ, नहुनुहोला। हामी कतिपल्ट हाम्रो परिवारमा पनि है, हाम्रो शैतानले तपाईँ र मलाई मार्न चाहिरहेको कुराहरू हामी थाहा पाउँछौँ, तर हाम्रो परमेश्वरले सधैँ बचाउनुहुन्छ। हाम्रो परिवारमा मेलापका कुराहरू ल्याउन खोज्छ है, त्यहाँ पनि हामीलाई मेलाप दिइराख्नु भएको छ। हामी कतिपल्ट परिवारमा घटीकमीहरू आउँछ, त्यहाँ पनि परमेश्वरले जुटाइराख्नु भएको छ। हाम्रो प्रभु दयालु हुनुहुन्छ, महान हुनुहुन्छ है। त्यसकारण प्रभुलाई धन्यवाद होस्। अनि तपाईँहरू पनि निराश नहुनुहोस्। जति पनि देश विदेशमा रहेर काम गरिराख्नु भएको छ, तपाईँहरूसँग हाम्रो प्रभु येशू हुनुहुन्छ। किनभने तपाईँ र मलाई कहिले पनि उहाँले टुक्रा छोड्नुहुन्न भनेर प्रभुको वचन हामी यूहन्ना 14:18 थाहा पाउँछौँ। प्रभुले तपाईँ र मलाई सम्हालिराख्नु भएको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ पनि निराश नहुनुहोस् है। हामी यसै 41:10 पनि थाहा पाउँछौँ प्रिय मित्रहरू।
त्यसैले हाम्रो परमेश्वरको जब हामीलाई प्रभुले आशिष दिनुभएको छ भने त्यो हामीले सारा संसारलाई देखाउनुपर्छ, किनभने सारा संसारलाई सुनाउनुपर्छ। यो प्रभुको शक्ति हामीले लुकाउनु हुँदैन। परमेश्वरले हामीलाई बचाउनु भएको कुरा अरू व्यक्तिहरूले पनि यो गवाही सुन्नु नै पर्छ भन्ने हिसाबले मैले आज यो भिडियो बनाएँ। तपाईँ र मैले हाम्रो परमेश्वरको बढाइ गर्नु नै पर्छ। उहाँ चाहिँ उच्चमा हुने विराजमान परमेश्वर, सर्वशक्तिमान, उहाँ मात्र एक प्रभु हुनुहुन्छ। मानिस जातिलाई जुनै कन्डिसन, जुनै अवस्थाबाट बचाउन सक्नुहुने प्रभु। धन्यवाद। तपाईँहरू जति पनि प्रभुका छोराछोरीहरू हुनुहुन्छ है, निराश नहुनुहोस्। हाम्रो परमेश्वरको साथमा हिँडिराख्नु भएको होस्। प्रभुले हामीलाई अवश्य पनि सधैँ यसरी नै डोर्याउनु हुनेछ भन्ने म विश्वास गर्छु। अनि तपाईँहरू देखिराख्नु भएको छ, यो खुट्टा मैले बाँधिराखेको छ, तर म एकदम केही पनि भएको छैन रहेछ। आज मैले है फेरि प्रभुको आवाजद्वारा चाहिँ मैले धनगढी गएको थिएँ। त्यो यो एक्सरेको लागि हेरेँ, केही पनि भएको छैन। प्रभुलाई धन्यवाद। त्यो 20 फिटबाट तल झर्दा पनि मलाई केही पनि भएन। प्रभुको शक्तिद्वारा प्रभुलाई धन्यवाद लाखौँ लाख। हाम्रो परमेश्वर दयालु अनि कृपालु, हामीलाई बचाउनु हुने हाम्रो सर्वशक्तिमान हुनुहुन्छ। सो प्रभुका छोराछोरी सबैलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ निराश नहुनुहोस्। प्रभुले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, फेरि पनि म मेरो आत्मिक बुवालाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हिजो प्रार्थना गरिदिनु भयो टिचु दाजुलाई। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। तपाईँको प्रार्थनाले गर्दा म निको भएको छु। आमेन।